हामीले किन यो ग्यासको चुलो बनाउने? हामी चाहिँ नि गाडीहरू, हामी यति विद्युत छ कि हामी ब्याट्रीबाट गाडी चलाउन सक्छौँ, बस चलाउन सक्दछौँ। त्यस्तै चाहिँ नि यो हाम्रो चुलो पनि चाहिँ नि इलेक्ट्रिक चुलो हुन सक्दछ। हामी नेपाल कमसेकम नेपालभरिमै हामीले बिस्तार बिस्तार यता जानुपर्छ लाग्छ मलाई। र हामी त्यस्ता जो चाहिँ नि उद्यमी हुनुहुन्छ, व्यापारी साथीहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ, जो चाहिँ नि हामी त्यस्ता इन्सेन्टिभ पनि दिन तयार छौँ। के अरे जस्तो काठमाडौँमा यो धुवै धुवा धुवै धुवा, काठमाडौँ चाहिँ एकदम उ भइसक्यो। त्यसकारण काठमाडौँमा कमसेकम चाहिँ नि ब्याट्रीबाट बसहरूदेखि लिएर गाडीहरू सञ्चालन गरौँ, घरमा खाना पकाउने पनि इलेक्ट्रिक चुलो बनाऊँ र कमसेकम त्यस्तै चाहिँ नि भोलि तराईमा मधेसमा पनि सबै ठाउँमा पनि हामीले चाहिँ यो सबै कुराहरू हामीले चाहिँ इलेक्ट्रिक कारहरू, इलेक्ट्रिक बसहरू चलाउन सक्यौँ भनेदेखिलाई एउटा नेपाल नमुना पनि बन्न सक्दछ, नेपालबाट सुरु पनि हुन सक्दछ। नेपालको विद्युत पनि काम भारतले किन्दैन भने के गर्ने नि? आफ्नो देशको बिजुली आफैमा लगाउँ हामीले। भारतमा पनि अब चाहिँ नि आफू उत्पादन गर्दैछ। हाम्रो देशको यति ठुलो बिजुली छ, हामीले भारतले किन्छ भन्ने पनि छैन। त्यसै कारण चाहिँ नि भारतले चाहिँ अहिले पनि समस्या भारतमा आउन सक्छ। भारतका आफ्नै उद्योगपतिहरू छन्, उद्योग कोल इनर्जी छ त्यहाँ, उनीहरू चाहिँ नेपालबाट बिजुली नहोस् चाहन्छन्, विद्युत नहोस् चाहन्छन्। त्यो पनि त्यहाँको लबीहरू पनि छ। हाम्रो त्यो के अरे यो फसल फ्युलको लबीहरू पनि त्यति पावरफुल छ। त्यसैले चाहिँ उनीहरूको चाहिँ उद्योग धन्दाहरू चलेका छन्, उनीहरूले चाहेर पनि तुरुन्तै बन्द गर्न सक्दैनन्। त्यसैले नेपालले चाहिँ नि आफ्नो बिजुलीबाट पनि हामी नेपाल आफैलाई चाहिँ कमसेकम हामीले चाहिँ यो सबबाट गऱ्यौँ भनेदेखिलाई हामी यो चाहिँ पछि गएर हामी यो देशको लिडिङ नेतृत्वदायी राष्ट्र हुन सक्छ।